हेलो गाइस, हामी खाना थाल्यौँ।
मलाई चाहिँ खोइ त।
ल त पनि
हेलो एभ्रिवान, नमस्ते, back to our channel.
हेलो एभ्रिवान, नमस्ते, welcome back to our YouTube channel. आज चाहिँ जनै पुर्ने अनि बिहान चाहिँ राखी साखी बाँधियो। अहिले चाहिँ अब भाइसँग बसेर खाना खाने प्रोग्राम छ साथीहरू। अनि हामीले चाहिँ मुकबाङ भिडियो लिएर आएको छौँ। के छ मुकबाङ भिडियोमा भन्नुहुन्छ भने चाहिँ एकदम स्पेसल छ। के के छ ल भन त बहिनी।
मासु छ,
मासु छ, अनि त्यसपछि अचार छ, दाल छ, अनि यहाँनिर पकौडा छ, अनि रोस्ट छ, अनि कागती छ, काँक्रो छ, अनि पिउनको लागि पानी छ।
खाना थालिसक्यो। पकोडा छ, अनि रोस्ट पनि, अनि यहाँ अचार छ, अनि
मेरो पानी भयो,
मुखमा पानी आइसक्यो। हाम्रो च्यानललाई चाहिँ लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नु होला साथीहरू।
कचिला
अनि भिडियो लास्टसम्म हेरिदिनु होला। आज चाहिँ एकदम रमाइलो भिडियो हुनेछ। हामी दिदी, बहिनी, भाइको भिडियो हो साथीहरू। अनि मेरो भाइ चाहिँ एकदम ज्ञानी छ, उसले खाँदै ल अब हामी चाहिँ ढिला नगरिकन खाना सुरु गर्छौँ है त। गरौँ।
हस्
म के के क्वेसनहरू सोध्छु तिमीहरू भन्दै जाऊ ल।
ल
अलिक काट।
गाह्रो चाहिँ नसोध्नु नि।
ल खाना दाल किन नहालेको त नि?
फेरि आउँदैन।
हाल्यौँ,
मासु हुँदा दाल,
दाल पनि खानु पऱ्यो नि, ज्यान बनाउनु पऱ्यो। ल साथीहरू, हामी चाहिँ खाना सुरु गर्छौँ है त।
मेरो त थुकार्नीले यो काट्नु ल,
अब केटाकेटी हो, मिठो छ कि छैन भन त।
मैले थुकार्नीले यो काट्नु।
मलाई मासु चाहिँ मिठो लाग्यो।
मासु मात्रै मिठो लाग्यो।
अचार
चम्ची छैन,
चम्चा ल्याउनै बिर्सेँ।
केही हुँदैन।
ओ केटाकेटी हो,
किन चिच्याउ?
चम्चा ल्याउनु।
भटाभट झिक्छ जस्तै है। बिस्तारै बिस्तारै झिक्नु छैन,
रोस्ट हालेर नथुपार्न अहिले
बाँडिहाल्छु यार। यो बहिनीले भटाभट गरी ल काट
दिन भिडियोमा राम्रो देख्ने। ल भयो,
अचार सचार ल।
ल ल भयो, अहिले खान त।
यसो गरेर यहाँ खोर्सानी राख्ने ठाउँ पनि छैन।
खोर्सानी चाहिँ को को खान्छौ त?
कोही न कोही ला कागती निचार्नै बिर्स्या।
एउटा मलाई त,
त्यो एउटै निचारो
म खान्छु है एउटा।
कति धेरै रस छ ल,
ठुल्ठुलो काँस है, त्यो चाहिँदैन, खाउ खाउ लाग्यो।
यो सब हाल्दा अलिक बेग्लै
हेर्नु साथीहरू, कागतीको रस सरर निचेर तन निचेर
ठुल्ठुलो मासुमा नामका यता बहिनी छ।
दालमा चाहिँ यति रसिलो छ नि।
बिना किन कराउँछ बाहिर।
ल साथीहरू, हाम्रो चाहिँ झम्माधम गइरहेको छ। केटाकेटीहरू बोल्दैनन्, उनीहरूको पेट नगएसम्म बोल्दैनन् होला।
एकदम मिठो छ गाइज। हामी चाहिँ अब खान्छौँ,
रोस्ट मिठो छ, सबै नखानु, मैले खाएको छ।
पकौडा नि ल्यायो त एउटा।
निकालेर खानु न आफै।
भटाभट निकालिसके बहिनीले चाहिँ। अनि
राखीहरू लाउने काम चाहिँ हामीले बिहानै गरियो, टाइम थिएन बिहान भ्याइएन, खाना खाएर बस्यौँ। त्यो भएर अहिले चाहिँ
मैले साँझ अफिस गएँ,
उसको छुट्टी भएन।
बिहान भिडियो बनाउन अलिक भ्याइएन।
म पनि अफिस गएँ साथीहरू।
यो हरियो खोर्सानी खामै त,
बुबाले चाहिँ चरप चरप खानुहुन्छ।
हामी चाहिँ खाँदैनौँ साथीहरू।
म नि खान्छु।
तर हाल्यौँ।
यता छ हाम्रो कहाँ कहाँ रोस्टमाथि राखिछ रिक्छ दाल
औ हड्डी अड्काउला है केटाकेटी, खतरा पिरो रहेछ नि त। चटनी तिमीलाई खाना कम भयो भने थपेर खाने है। म तिमीहरू दुईजनालाई एउटा क्वेसन सोध्छु, मिलाउँछ कि मिलाउँदैन है त।
सोध्नु।
बहिनीलाई सोध्छु पहिला, सबैभन्दा धेरै तँ र तैँले मलाई सोध होइन, मलाई र मेरो र भाइको विषयमा भन्, सबैभन्दा धेरै खन्छ को छ ऊ र म?
त्यो त भन्नै पर्दैन, सबैजना देखिरहनु भएको।
को छ होला साथीहरू, कमेन्ट गर्नु।
यो। अनि यसले नि आज त ऊ व्रत सकिएको भर्खर हिजोबाट भएर धेरै खाइत मासु त।
आज चाहिँ व्रतमा हुनुहुन्थ्यो नि त, व्रत त म पनि थिएँ।
अनि अलिकति षड्यन्त्र पनि भयो, मेरो पानी खोइ बिचको ल्याउन त्यता।
यहाँ छ पानी राख्ने ठाउँ नभएर हो, पानी पिउन पाइन्छ, गुनासो छैन। अनि को धेरै सुत्छ? बहिनी भन् त, बहिनीले भन्नु।
एलिना बहिनी चाहिँ रातभरि सुत्छ, दिन रातभरि मोबाइल चलाउँछ, दिनभरि खान्छ।
दाई होइन मेरो साथीहरू, सबैभन्दा यो त हाम्रो बासु तोरा कुल हो। एकदम नराम्रो बानी छ उहाँको चाहिँ, रातभरि मोबाइल चलाउने दिनभरि सुत्ने।
अनि
सलाद खानु न।
यसलाई सोध्छु, सोध्ने क्वेसन सोध्छु ल। बुनेर मैले कसले धेरै पाच्छ
छ्या, खाने बेलामा यस्तो कुरा गर्नुहुन्न कि
भन्न?
दुइटै तिमीहरू बराबर हो।
हाँस उठेर मर्नु।
जसलाई धेरै पाद आउँछ त्यसले पाच्छ।
लुगा किन्छ, लुगा त किन्न त यसले किन्थ्यो, पैसा छैन किन्दिनँ।
त्यसले हो धेरै नयाँ नयाँ लुगा लाउनु पर्ने। फेरि मिस्टेक भयो भने एउटा खोर्सानी खाने है, मलाई थाहा छ,
एक जोडी लुगा किन्नलाई 10 दिन रुनुपर्छ यो।
मलाई थाहा भएको कुरा मात्रै सोध्छु क्या, पैसा माग्नको लागि है साथीहरू, फेरि के को लागि भन्नु। अनि
उही मैले दिँदै मात्रै किन्ने हो, तिहारमा किन्छ 2-3 जोडी, त्यति हो।
अब तिजमा पनि भाइले दियो भने मात्रै किन्ने है साथीहरू, हाम्रो चाहिँ त्यस्तो सिस्टम छ।
अहिले हो महँगो महँगो साडी छ गाइस, त्यो भएर किन्दैन होला।
मलाई त पुग्यो,
पोहोर चाहिँ सुत्केर परेर पोहोर किनेको साडी लाएन नि मैले, त्यस्तो हो नि त।
मलाई त पुग्यो।
जसले खाँदैन त्यसले एउटा सिँगै खोर्सानी खाने, आफ्नो आफ्नो थालको सक्नु पर्यो। अनि अरू सोध त, तिमीहरू सोध त।
के सोध्नु,
कस्तो लाग्यो त? खोइ त दाल हालेर खानु,
हालिरहेको छु मलाई पढ्नु।
कस्तो लाग्यो आजको खाना?
मासु चोक्टा खानु, खान्न त म खाइदिउँ,
यति मिठो छ साथीहरू पकोडा,
खान्न होस्।
म खान्न खा, जहाँको खानु मन छ खा। आज भाइलाई रक्षाबन्धनको दिन छुट छ।
मलाई त पुग्यो, म मरेँ।
यो अचार नि एकदम मिठो छ, मलाई अचार भएपछि धेरै मिठो लाग्छ। यो केटाकेटी मासु मात्रै धेरै खान्छन्।
के को अचार हो भनिदिइहाल्नु।
अचार चाहिँ एकदम मिक्स छ, भटमास, आलु, प्याज,
टमाटर।
यो त हड्डी रहेछ त, मासु चोक्टो भनेर अघि देखिरहेको छ।
हड्डी हो कि मासु हो थाहा भएन। 1 केजी मासु हामी तिनजना खान लागेको, 1.5 केजी मासु पनि पुग्दैन त्यो केटाकेटीको। ग्रेभी छुट्टै थियो, रोस्ट छुट्टै थियो।
अब पकाउँदा पनि अलिअलि चाखेको थिएँ मैले,
ऊ चाहिँ खालि खन्चुवा हो नि त, पकाउँदा पनि चुपुर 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 निकाल्नुपर्छ, नचाहे हुँदैन। काँक्रो खाएन केटाकेटी हो,
काँक्रो खानुपर्छ।
ऊ त एकदम छिटो खाना खान्छ फेरि। मासु खा, खोर्सानी खा,
गाइड म नमोटाएको मात्रै हो, खाना चाहिँ खान्छु धेरै। मेरो फेरि
खाने टाइम अलिक मिल्दैन,
शुभचिन्तकहरू पिर मान्नुहुन्छ किन नखाएर नमोटाएको भनेर। खुवाइमा कमी छैन।
खाने टाइम अलिकति पनि छैन। अनि खाना बेलुकाको खाना चाहिँ मजाले खाने हो, त्यही हो।
म चाहिँ किन नमोटाएको?
ऊ चाहिँ धेरै मोबाइल हेरेर।
मोबाइलै पातलो भइसक्यो यसले हेर्दा हेर्दा।
तिमीहरू दुईजना मोबाइल कसले धेरै चलाउँछ म भनिदिउँ?
म भन्छु दादाले।
अब मैले अब उसको रिप्लाई गरेको पनि एलिनाले मोबाइल चलाएको भन्छ,
उसको त कामको लागि मात्रै चलाउँछ। च्याट्टीचुटी खायो है केटाकेटीको खानेकुरा,
मैले त्यो नखाने भात।
चाटेर खा।
एउटा खोर्सानी खानुपर्छ नत्र
अब
भनेको छ त अघि नै।
कहाँ खाना खान्दैछु? अचार किन मिठो नलागेको? मलाई त मिठो लाग्यो अचार।
ए र मेरो खाइदिएपछि
खान्न है, खान्न, त्यस्तो खन्चा छुइनँ। अचार खाने कि नखाने?
रोस्ट नखाने खानु न।
बरु रोस्ट खा। यो मेरो रोस्ट खा, अचार खान्छु म।
यो त निबुवा त सबै रह्यो त
म त खाएँ त, अमिलो त रहेछ।
म त खानै नदिनु।
रहेछ। ठुलोबाकोबाट ल्यायो क्या
बोटकै हो क्या।
गाइज? हाम्रो ठुलोबाकोमा चाहिँ अमिलो छ
हामी चाहिँ अर्ग्यानिक खाना हो सबै, आफ्नै बारी कुखुरो पनि आफ्नै घरको।
मलाई त कुयो पानी सबैभन्दा ढिलो खाने त दिदी नै हो।
गाइज। लगभग खानेकुराहरू सकियो,
अब टल्ल पर्ने भयो।
पानी पनि सकियो, अचार पनि सकियो, पनि सकियो, भातै छ,
अब के खानु?
मलाई हँसाएर म रहेछु लास्ट।
निबुवा पनि सकियो, धेरै अमिलो रहेछ।
हड्डी खान्छ।
ल हड्डी टोक, हड्डी टोक।
खोर्सानी सकेन नि त
गाइज यसको घाँटी दुखिरहेको थियो र हामीले आज डिउ ल्याउन सकिएन।
डिउ खानुहुन्न।
रातिमा। दाल कि
गाइज अब हाम्रो बहिनीले एक बोटुको दाल ट्याक्कै पिउँछ, राम्रो पानी छ।
साँच्ची नै
यो मासु नखाने भयो
मासु त म खान्छु।
त खा, म दाल खान्छु। सक्नु पर्यो नि,
सक्नु
सबै कुरा सक्नु पर्यो नि भने क्या।
ल सक्यो गाइस।
ए बाँकी चाहिँ के छ?
पानी दिनु न तपाईँ नखानु।
ल साथीहरू, हाम्रो चाहिँ खानेकुराहरू सबै सकिसकेको छ। हाम्रो भिडियो कस्तो लाग्यो लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नभुल्नु होला। अनि सब्सक्राइब गरिसकेपछि त्यो छेउमा रहेको घन्टीलाई चाहिँ टिङ्रिङ बजाइदिनु होला भन्दै आजको भिडियो चाहिँ अब अन्त्य गर्ने होला है।
बेल खानु।
Bye bye.
आजको भिडियो चाहिँ यति नै साथीहरू। फेरि सटरडे हामी तिनैजनाको खतरा भिडियो आउन सक्छ। छिटो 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 छिटो
यो धेरै भाइरल भयो भने
यो भाइरल भएर 1K views पुग्यो भने।
आमा
ल साथीहरू, आजलाई चाहिँ बाई बाई। हामीले सबै खानेकुरा खाइसक्यौँ। बहिनीले अलिक खाइन थिए, अनि भाइले अब मासुले अगाएको रहेछ।
म भान्से हो नि त, अनि पकाउँदा पकाउँदै अमन हुन्छ कि।
अनि
यो अरू जस्तो छिन, पकाउँदा पकाउँदा खाइसक्छु।
खोर्सानी चाहिँ मैले मात्रै खाएँ, भाइ बहिनीले अलिक खाएनन्। यति मात्रै बच्यो, अरू कुरा सब सक्यो साथीहरू। आजलाई bye bye, see you again, फेरि भेटौँला।
Bye bye.
ल बाई।